नमस्ते, म मिना खड्का, मेरो घर चाहिँ दैलेख पर्छ। म चाहिँ यो ताराम डिस्पोजल एन्ड दुना टपरी उद्योगको प्रोप्राइटर हुँ। यसमा चाहिँ मैले पहिला चाहिँ म एनजिओहरूमा काम गर्थेँ। त्यस्तै गरेर एनजिओहरूमा स्थायित्व पनि नहुने र पटक पटक जागिरको अब ड्युरेसन कम हुने भएको हुनाले अब नेपालगञ्जमा चाहिँ स्थापित हुनुपर्छ भनेर भन्दाखेरि अब के काम गर्ने भनेर सोच्दाखेरि अब गर्दाखेरि हेर्दाखेरि यो दुना टपरी उद्योगहरू डिस्पोजल पेपर एन्ड प्लेट उद्योग खोलेपछि एउटा चाहिँ राम्रो भविष्य छ भन्ने हिसाबले मैले यसमा चाहिँ दुना टपरीको उद्योगहरू खोल्नलाई मैले एउटा सुरुवात गरेँ। त्यसमा मैले एउटा चाहिँ पहिला चाहिँ यसको भविष्य के छ त भनेर नेपालगञ्जमा एउटा मैले सानो सर्च गरेको थिएँ मैले। त्यसमा चाहिँ नेपालगञ्ज चाहिँ सहर पनि आफैमा ठुलो सहर पनि, त्यसको साथसाथै होटल व्यवसायहरू पनि प्रशस्त भएको, व्यापारिक चाहिँ सम्भावना भएको, यहाँबाट चाहिँ व्यापारहरू अन्य ठाउँहरूमा पनि पठाउन सकिने, जस्तै योबाट चाहिँ सुर्खेत, दैलेख अनि जस्तै पूर्वतिरहरू, काठमाडौँतिर, पोखरातिर, जुम्लातिरहरू पनि सप्लाई गर्न सकिन्छ भन्ने हिसाबले चाहिँ मैले यो नेपालगञ्जमा डिस्पोजल एन्ड दुना टपरी उद्योग मैले सञ्चालनमा ल्याएको। यसमा चाहिँ मैले यो नेटहरूमा पनि यो दुना टपरी उद्योगको मेसिनहरू पनि देखेको थिएँ, जसले गर्दाखेरि चाहिँ यो प्लास्टिक जन्य वस्तुहरूलाई चाहिँ विस्थापित गर्न सकिने र यो चाहिँ पास चाहिँ वनमा खेर गएको सालको पत्ताहरू टिपेर ल्याएर त्यसपछि बनाउँदाखेरि गाउँको अथवा रिमोट एरियामा बस्ने दिदीबहिनीहरूलाई पनि चाहिँ उहाँलाई चाहिँ रोजगारी पनि हुने र यो वातावरण मैत्री स्वास्थ्यको हिसाबले राम्रो छ भन्ने हिसाबले पनि सञ्चालनमा ल्याएको।
कहाँ कहाँ जान्छ तपाईँको यो?
यो चाहिँ सुर्खेत, दैलेख र नेपालगञ्ज गरेको छु। मैले चाहिँ अब पोखरा पठाउने चाहिँ म तयारीमा छु, यसमा चाहिँ कन्ट्याक्ट हुँदैछ। चाहिँ मैले यो चाहिँ सियान नेपाल भनेर एउटा चाहिँ नेटमा सर्च गरेको थिएँ, जसमा चाहिँ यसको केन्द्रीय कार्यालय चाहिँ काठमाडौँमा छ र यसको चाहिँ चितवनमा पनि ब्रान्च छ, यसको उसको शाखा छ। यसको चाहिँ मैले यो मेसिन उहाँहरूसँग कन्ट्याक्ट गरेपछि उहाँले चाहिँ राम्रोसँग मलाई सल्लाह दिनुभयो। यसमा चाहिँ 1 वर्षको चाहिँ वारेन्टी थियो, सर्भिसिङ पनि गरिदिनु भयो, आएर जोडिदिनु भयो सियान नेपालको सरले पनि र हाम्रो दिनेश सरको जो चाहिँ चितवनमा बस्नुहुन्छ उहाँले पनि मलाई निकै सहयोग गर्नुभयो, आउनुभयो, मेसिन जोडिदिनु भयो र मलाई पातहरू व्यवस्थापन गर्न सिकाएर जानुभयो। यसमा चाहिँ मेरो यो 3 लाख जस्तो 50,000 चाहिँ मैले पहिला पेमेन्ट गरेको थिएँ, जसमा चाहिँ मलाई दुईवटा डाई आएको थियो, 6 इन्चीको डाई आएको थियो। त्यसपछि मैले 7 इन्ची, 8 इन्ची, 10 इन्ची र 13 इन्चीको डाई चाहिँ मैले पछि गर्दाखेरि लगभग मेरो 5 लाखमा चाहिँ मेसिन स्टार्ट भएको छ।
यसको अर्थ यो उद्योगमा चाहिँ प्राइम तपाईँको लगानी भनेको 5 लाख जति हो कि अरू
हजुर, मेरो मेसिनको लगानी 5 लाख। अनि जस्तै यो घरहरू पनि मैले यही उद्योगकैको लागि भनेर यो घर पनि किनेको हो, मेरो घर चाहिँ यहाँ थिएन। अनि प्लस यो सबै डेकोरेसनहरू बाहिरकोहरू, पात सुकाउने ठाउँ, अब पत्ताहरू गर्दाखेरि अब लगानी त ठुलो एमाउन्टमा भयो, तर अरू चाहिँ भौतिक उसमा चाहिँ भयो।
त्यो त सम्भव।
अब व्यवसायको हिसाबले भन्ने हो भने अब मध्यम खालको छ यो चाहिँ। अब घर आफ्नो भएको हुनाले मैले घरको भाडा तिर्नु पर्दैन र मलाई यो बहिनी अब हाम्रो जो काम गर्ने यहाँ बहिनीहरू हुनुहुन्छ, 2-3 जना हुनुहुन्छ, आज त एकजना मात्रै आउनुभएको छ। उहाँले चाहिँ उहाँहरूलाई चाहिँ दिएर मलाई चाहिँ यो बत्तीहरूको पैसा तिरेर म्यानेज गर्न चाहिँ पुग्छ होइन। अब व्यापारको आम्दानीको हिसाबले हेर्ने हो भने अब यहाँको चाहिँ जसले जसले कुरा बुझ्नुभएको छ, जसलाई चाहिँ मैले उहाँहरूले चाहिँ सालको पात, मालुको पात यिनीहरू युज गर्दाखेरि हामीलाई चाहिँ स्वास्थ्यलाई चाहिँ राम्रो, स्वास्थ्य चाहिँ राम्रो हुन्छ, जस्तै फालेको ठाउँमा चाहिँ वातावरणलाई दूषित गर्दैन, जस्तै कुहिएर जान्छ, मल हुन्छ भनेर जसले जसले बुझ्नुभएको छ उहाँहरूले चाहिँ अहिले पनि यो पातहरू प्रयोग गरिराख्नु भएकै छ। अनि यसै गरेर मेरो चाहिँ यो मेरो मेन ग्राहक भन्नुपर्छ होइन, अहिले मैले भन्दाखेरि उहाँहरू चाहिँ मेरो चाहिँ होटल र रेस्टुरेन्ट र पूजा पसलहरू चाहिँ हुनुहुन्छ उहाँहरू।
प्लास्टिक जन्य वस्तुहरू धेरै प्रयोग गर्छन्, दुना टपरी पनि प्लास्टिकका पनि आछन्। त्यसले तपाईँलाई तपाईँको व्यवसायमा असर गरेको छ?
हजुर, त्यो चाहिँ एकदम 100% नै मलाई चाहिँ असर गरेकै छ त्यसले चाहिँ। अब त्यो त एउटा पाटो आफ्नो ठाउँमा छँदैछ। जस्तै त्यसै गरेर चाहिँ यो दुना टपरी उद्योग लाई र प्लास्टिकलाई त तुलना गर्नै मिल्दैन, त्यो चाहिँ धेरै फरक छ त्यसमा चाहिँ। र त्योभन्दा पनि मैले चाहिँ यो जुन सुरुवात गरेको थिएँ, जुन हिसाबले जुन सोचले मैले सुरुवात गरेको थिएँ, त्यसको चाहिँ ठिक्कै विपरीत भयो मलाई। अब अहिले मैले झन्डै 1.5 वर्षभन्दा माथि भयो मैले यो व्यवसाय सञ्चालन गरेको, 2 वर्ष हुनै थाल्यो। र मैले जो मेरो योजना थियो, जो मैले कल्पना गरेको थिएँ, परिकल्पना गरेको थिएँ, त्यसको चाहिँ विपरीत भयो ममा।
जस्तै कस्तो?
के विपरीत भयो?
जस्तै अब यो चाहिँ 2 in 1 वाला मेसिन हो। यसबाट चाहिँ प्लास्टिकको जस्तै खालको देखिने एउटा डिस्पोजल कागजको प्लेटहरू पनि उत्पादन हुन्छ। अनि त्यसपछि त्यो चाहिँ मेसिन, यो मेसिन चाहिँ मैले अहिले आधा भाँचेको मेसिन हो। यो आधा भाँचेको मेसिन मैले राखेको छु मैले। यो चाहिँ मेसिन ठुलो मेसिन हो। त्यसलाई जसबाट चाहिँ मैले पेपर प्लेट बनाउँदाखेरि खुला सिमानाको कारणले गर्दाखेरि सबै मैले कर तिरेर लिएर आएर बनाएको प्लेट पेपरभन्दा खुला सिमानाको कारणले यहाँ आउने पेपर प्लेटहरू चाहिँ सस्तो पर्यो र मेरो बजारमा चाहिँ महँगो पर्यो। त्यस कारणले मैले त्यो अर्को पेपर प्लेटहरू चाहिँ उत्पादन गर्न सकिनँ। मैले एकपटक सामान ल्याएर बजारमा बेचेँ, तर त्यसपछि त्यो मैले बन्द गर्नु पर्यो। र अहिले चाहिँ यो सालको पत्ताहरूसँग पनि पारीबाट चाहिँ आउन चाहिँ आउँदो रहेछ सालको पत्ताहरू, तर पनि यसको व्यवसाय चाहिँ मध्यम खालको छ।
तपाईँको यो व्यवसायमा चाहिँ खुला सिमानाको कारणले गर्दाखेरि समस्या भयो।
हजुर,
र तपाईँले अब यो जुन पातबाट जुन दुना टपरी बनाइराख्नु भएको छ, कुन कुन पात युज गर्नुहुन्छ यसमा चाहिँ?
यसमा चाहिँ मैले चाहिँ सालको पत्ता र मालुको पत्ता दुईवटा पत्ता युज गर्छु।
त्योभन्दा अरू पत्ताहरू प्रयोगमा आउँदैन?
अरू पत्ताहरू चाहिँ उपयोग गर्दैन, मेसिनले लिँदैन पनि, राम्रो पनि बन्दैन। मूल्यमा डिफ्रेन्ट चाहिँ हुँदैन। अब हाम्रो समुदायहरू फरक फरक खालको छ। जस्तै हाम्रो पहाडी समुदायहरूमा भएको भयो भने उहाँले सालको पत्ताहरूको लाफा बनाउनुहुन्छ, होइन, लाफा बनाउनुहुन्छ। र यो हामीहरूको जो मधेसी समुदायहरू र चौधरी समुदायकोबाट चाहिँ पत्ताहरू ल्याउँदाखेरि उहाँहरूले चाहिँ मालुको पत्ता लगाउनुहुन्छ, उहाँहरू चाहिँ सालको पत्ता लगाउनुहुन्न। त्यस कारणले गर्दाखेरि पैसामा चाहिँ डिफ्रेन्स छैन, तर क्वालिटीको सामानमा उस्तै उस्तै निस्किन्छ, खासै फरक छैन। एउटा चाहिँ साल र प्लास्टिक जन्य वस्तुहरूमा चाहिँ मूल्यको अन्तर थोरै अन्तर हुन्छ त्यसमा पनि, र बुझाइको पनि कमीले गर्दाखेरि पनि हुन्छ।
जस्तै
जस्तै एउटा डिस्पोजल पेपर प्लेट प्लास्टिकको प्लेटहरू भयो भने 8 देखि 10 रुपियाँ पर्छ। हामी चाहिँ यहाँ 6 रुपियाँमै दिन्छौँ हामी 13 इन्चीको पत्ताहरूको। तर उहाँले चाहिँ अब उहाँहरूको बुझाइको कमी भनौँ अथवा उहाँहरूको पहिलादेखि परम्परागत उसमै उहाँहरूले प्लास्टिकको युज गरिराख्नु भएकै छ र उहाँलाई चाहिँ चेन्ज हुन नभएको कारणले गर्दाखेरि पनि उहाँहरू प्रायः जसो प्लास्टिकै युज गर्नुहुन्छ।
सफा र शुद्ध मानिने प्लास्टिक कि मालुको पत्ता र सालको पत्ताको
सालको पत्ता, मालुको पत्ताहरू चाहिँ शुद्धको हिसाबले, धार्मिक हिसाबले र वातावरण मैत्री हिसाबले पनि पत्ताहरू चाहिँ शुद्ध मानिन्छ। यिनीहरू चाहिँ हामीले मेसिनले बनाएकोबाट पनि उहाँले पूजाहरूमा पनि युज हुन्छ, उहाँहरूले चाहिँ पूजामा पनि युज गर्नुहुन्छ।
कच्चा पदार्थ कहाँबाट ल्याउनुहुन्छ?
कच्चा पदार्थ चाहिँ एउटा यो हाम्रो यो डुडुवा गाउँपालिका वार्ड नम्बर 6 हो जस्तो लाग्छ मलाई, त्यहाँबाट र अनि राप्ती पारी राप्ती सोनारीबाट आउँछ।
कति महँगो छ यो?
महँगो, अब महँगोको हिसाबले भन्यो भने खासै अब मैले बजार भाउ र मेरो लगानी र मेरो सबै मैले निर्धारण गरेर उहाँहरूलाई चाहिँ मैले र मेटेरियलहरूको लागि मैले चाहिँ पैसा निर्धारण गर्ने हो उहाँहरूसँग। त्यो चाहिँ अब खासै धेरै महँगो पनि छैन, सस्तो पनि छैन।
कसरी किन्नुहुन्छ?
यो चाहिँ साइजको हिसाबले हुन्छ। जस्तै खुल्ला पातहरू ल्याउँछौँ हामी, उहाँ चाहिँ किलोको हिसाबले ल्याउँछौँ। जस्तै अब हामीसँग 8 इन्चीको टपरीहरू छ, 10 इन्चीको छ, 13 इन्चीको छ। हामी चाहिँ साइज अनुसारको फरक फरक पैसा दिन्छौँ उहाँहरूलाई। 100वटा मुठा बनाउनुहुन्छ उहाँहरूले, ठ्याक्क 6 इन्ची, 8, 7 इन्चीको लागि यति रुपियाँ, 10 इन्चीलाई यति रुपियाँ, 13 इन्चीलाई यति रुपियाँ भन्ने निर्धारण गरिएको हुन्छ। त्यही निर्धारण अनुसारको उहाँहरूले पैसा लिनुहुन्छ।
त्यसो भए उहाँहरूले ग्रेडिङ गरेर ल्याउनुहुन्छ?
हजुर, उहाँहरू चाहिँ हाम्रो स्पेसल हाम्रो यो र मेटेरियल जम्मा गर्ने भनेको बाख्रा चराउने दिदीबहिनीहरू हुनुहुन्छ। उहाँहरू चाहिँ दिनमा बाख्रा पनि चराउनुहुन्छ, पत्ता पनि टिपेर ल्याउनुहुन्छ, अनि साँझ पख लगाउनुहुन्छ, अनि घाममा सुकाइदिनुहुन्छ, अनि त्यस्तै गर्नुहुन्छ। हामी 10 दिनदेखि 20 दिनको बिचको पिरियडमा हामी चाहिँ पात सङ्कलन गर्छौँ उहाँहरूसँगबाट र हामी लिएर आउँछौँ उहाँहरूबाट। त्यहाँबाट चाहिँ मसँग एउटा चाहिँ 4 इन्चीको उत्पादन हुन्छ, एउटा 6 इन्चीको, एउटा दुना चाहिँ हाम्रो 4 इन्ची, 6 इन्ची र 7 इन्ची दुना हुन्छ।
ठ्याक्कै के
8 इन्ची पनि दुना नै हो, तर स्पेसल त्यो चाहिँ चाउमिन र मोमोको लागि चाहिँ युज हुन्छ प्रायः जसो। अनि 10 इन्चीको टपरी र 13 इन्चीको टपरी।
र बजारमा माग केसको बढी छ?
बजारमा माग चाहिँ 13 इन्ची माग त सबैको बढी नै छ होइन, आफ्नो हिसाबले अब कसले केमा युज गर्नुहुन्छ भन्ने हिसाबले बढी माग चाहिँ 10 इन्ची र 8 इन्चीको हुन्छ।